हो। र यसै सन्दर्भमा भौतिक पूर्वाधार विकास मन्त्रीजीकोले पद ग्रहण गरिसके पछाडि 100 दिन पुगेको सन्दर्भ पारेर खासमा हामी चाहिँ यो शुभारम्भ कार्यक्रम पनि राखौँ र खोटाङवासीसँग यसो भेटघाट पनि गरेर आउँ भन्ने कुरो यो मौका मिलाएको हो। र यो एकदमै हाम्रो महत्त्वपूर्ण भेटघाट हुनेछ जस्तो लागेको छ मलाई। र म यहाँ सन्दर्भ पनि आयो, म त यहाँ पहिला बसिसकेको, सबभन्दा पहिला म करारमा जागिर खाँदाखेरि केही दिन 61, केही वर्ष भनौँ न, एक वर्ष जति 61 सालमा बसेको र यही बाटो हिँड्थेँ म। आउँदाखेरि यहाँ रेग्मीटारमा खाना खाने, यहाँ चाहिँ बास बस्ने, अनि यसरी रसुवाघाटमा बास बसेर जाने गरेको। र यो बाटो निकैचोटि मैले चाहिँ पैदल हिँडेको छु। त्यसैले पनि यो माटोसँग यहाँका खोटाङवासीहरूसँगको मेरो सम्बन्ध त्यति पहिलादेखिको पुरानो र यहाँको चाहिँ भनौँ न नुन खाएको छु मैले। र यहाँबाट नै मेरो धेरै प्रगति पनि आफ्नो उसमा क्यारियरमा भएको छ। त्यसैले यो ठाउँलाई त म बिर्सन सक्दिनँ। त्यसै गरी म 71 साल फेरि स्थायी भइसके पछाडि जिल्ला विकास समितिमा पनि रहेर काम गरेँ। त्यतिखेर एक वर्ष, त्यतिखेर चाहिँ यो मौरे फोक्सुङटार सडक चाहिँ स्विस सरकारको सहयोगमा बनिसके पछाडि उद्घाटन भएको थियो। त्यतिखेर त्यो कार्यक्रम मौरेमा म आफै हुँदाखेरि त्यो कार्यक्रम गरिएको थियो त्यतिखेर। त्यस पछाडि अहिले 81मा पनि यो अवसर जुटेको छ। र यसमा चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट सबभन्दा पहिला यहाँहरूको तर्फबाट हुने साथ र सहयोगको अपेक्षा राख्दछ मन्त्रालयले। जस्तै कि निर्माण व्यवसायीलाई चाहिँ दुःख नदिने भनौँ न, हामीले सडकहरू कुन कुन हुन्, जस्तै सडक विभागका सडकहरू कुन कुन हुन्, त्यस्तै उनीहरूको छ नि त आफ्नै सडकहरू, जस्तै मध्य पहाडी भयो, यही भयो, मौरे फोक्सुङटार भयो, मदन भण्डारी भयो, के अरे पूर्व पश्चिम भयो।
ल हजुर, आउनुभयो नि, आउनु भएन र? ए हो, के ओहो उप रहेछ त नि।